म चाहिँ अब नेपाल छोड्नै पर्ने भयो होइन, बाध्यतावश। अब फेरि जाँदैछु। यता मेरो छोरी बाउ जाने भन्दा छोरी पनि छेउमा आएर बसेकी छ।
आऊ बाबु।
अब म इनड्राइभ मगाइसकेको छु, इनड्राइभ अन the way छ।
न फेरि
बाई बाई बाजे।
बाई बाई बाजे,
Bye bye.
By by बाजे।
शुभ यात्रा गर्ने।
सुपराठा।
अहिले म एयरपोर्टतिर जाँदैछु। अहिले म काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अगाडिमा आइपुगिसकेको छु। अब म भित्र टिकट सो गरेर अनि आफ्नो पासपोर्टहरू सो गरेर म भित्र जानेवाला छु। छुट्टीमा आउनुभएको? ए ल ल, नमस्ते हजुर। छुट्टीमा आउनुभएको? हजुर। कहाँ अहिले कहाँ जाँदै हुनुहुन्छ? साउदीमा हो? ल ठिक छ। अब म पनि बहराइन जाने हो, यही एयर अरेबियाको फ्लाइटबाट सँगै जाऊँ है। हस्, thank you. अहिले म ब्यागेज चेकिङ एरियामा आइपुगेको छु। भाइ हिँड न, किन आऊ। अहिले म यो वेटिङ एरियामा आइसकेको छु। नमस्ते बहिनीहरूलाई, आरामै हुनुहुन्छ?
नमस्ते दाजु, आरामै।
कुन देश हिँड्नुभयो?
दुबई सार्जा।
दुबई हो, शारजामा है। अहिले हामी फर्स्ट अफ अल हामी त अहिले वेटिङमा छौँ होइन, अनि हामी एयर अरेबिया फ्लाइटबाट हामी शारजा जाँदैछौँ होइन, काठमाडौँ टु शारजा।
हजुर,
अनि हाम्रो डेस्टिनेसन, मेरो डेस्टिनेसन त बहरान हो, हजुरहरूको शारजा भन्नुभयो है।
सार्जा।
ए यो पहिलोचोटि जाँदै हुनुहुन्छ, कस्तो फिल हुँदैछ?
ठिकै, अलिकति न उयो त भइहाल्छ
नर्भस पनि
हो,
नि, गाह्रो फिल त भइहाल्छ नि होइन, सजिलो मान्नु पऱ्यो।
होइन, फर्स्ट टाइम त हो।
हजुर हजुर। घर छोड्दाखेरि साह्रै मन दुख्यो होला है?
मनै हो, दुखिहाल्छ नि।
हो। नानी पनि छ?
छ।
कति वर्षको?
11।
11 वर्षको। नानीले मम्मी छिटो आउनु है भन्दा कस्तो भयो मन?
छिटो आउनुभन्दा त अब
हो, आँसु आयो होला है।
हल्का दुःख त भइहाल्छ नि।
के गर्नु, हाम्रो बाध्यता छ होइन, समस्या छ, बाध्यता छ, जानै पर्ने अवस्था छ होइन। ठिकै छ। आज तपाईँहरू त पुगिहाल्नुहुन्छ, म चाहिँ अलिक बेलुका बेलुका पुग्छु त्यहाँ वेटिङ गरेर।
हामी त त्यही समथिङ 12 3 बजेभित्र, 1 बजेभित्र पुग्छ।
हजुर हजुर।
1 बजी।
अनि राम्रो काम गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। तपाईँहरू पहिलाचोटि जाँदै हुनुहुन्छ, गर्मी छ होइन, आफ्नो स्वास्थ्यको पानी चाहिँ एकदम ज्यादा पिउनुपर्छ, आफैले गर्नुपर्छ।
आफ्नो केयर आफैले गर्ने हो।
सुरु सुरुमा थाहा हुँदैन होइन। खुसी रहनुहोला, हेल्दी रहनुहोला होइन, अनि राम्रो पैसा कमाउनु होला, आफ्नो छोराछोरीको भविष्य बनाउनु होला। अनि अन्तमा अब केही भन्नुहुन्छ मेरो अडियन्सलाई, तपाईँले केही भन्नुहुन्छ?
के छ, आज दाजुसँग भेटेर खुसी लाग्यो होइन, हामी यसो गफ गफ बात गर्न पायौँ, त्यही हो।
हजुर हजुर हस्, thank you बहिनी, thank you.
हस् त।
हस् हस्, बाई बाई। बहिनीको केही छ भन्नु?
मेरो पनि के भन्नु, ठिकै छ।
हो र त हजुरलाई
बोल्ने मौका दिनुभयो, आफ्नो ऊ राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद। भनाइराख्ने मौका दिनुभयो है।
हस्, thank you.
हजुर,
अरूभन्दा पनि तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु, सुस्वास्थ्यको कामना गर्छु, खुसी रहनु होला है बहिनी।
वेटिङमा छु हजुर, वेटिङमा।
हस्, thank you, thank you, bye bye. साथीहरू, अहिले भने हामीहरू काठमाडौँबाट शारजा जानको लागि एयरक्राफ्ट अनबोर्डिङको लागि एनाउन्समेन्ट भइसकेको छ र हामीहरू यसरी लाइनबाट हामी अगाडि बढ्दैछौँ गेट नम्बर 6मा। Thank you guys, this is our shuttle bus. अब चाहिँ हामी सटल बसमा बसेर हामी एयरक्राफ्टमा जाँदैछौँ। सटल बसमा आइपुग्यौँ। अब सटल बसबाट बसेर एयरक्राफ्टमा हामी जाँदैछौँ। बोर्डिङ हुनको लागि यसरी गइरहेका छौँ। यसरी फाइनल्ली म अब अनबोर्ड हुन गइरहेको छु।
अहिले प्लेनको ढोकामा आइसकेँ।
Thank you.
Thank you.
Welcome sir. तपाईँको यो।
Hi ma'am.
How are you, sir?
Fine, thank you. What is my 15? 15 is 9 this one. Hello, hello, hello. 15. ए यहाँ रहेछ। Okay, this is my seat. Okay. Finally landed to Sharjah. Hello, hi. Namaste, bye bye. अब हामी गर्मी पनि बढेछ अहिले है। सटल बस हो यो। शारजाको वेटिङमा छु अहिले। बिहान घरमा खाना खानु त्यति मन परेन। प्लेनमा अनबोर्डमा केही नास्ताहरू त गरियो। अब चिकन बिरयानी मैले अर्डर गरेको छु, आउँदैछ। चिकन बिरयानी खाएर लन्च गरेर फेरि म थोरै अगाडि वेटिङमा जानेछु। त्यसपछि बहरानको जुन वेटिङ रुममा बसेर फेरि बहरानको हामी फ्लाइटमा बहरानतिर जानेछु। ल अहिले मेरो लन्च पनि आइसकेको छ। चिकन बिरयानी, यो दही रोयता, बिटरुट चटनी अनि नर्मल वाटर। खासै टेस्टी त छैन रहेछ, नर्मल रहेछ। अनि त्यति साह्रो तातो पनि छैन रहेछ, हट पनि त्यति साह्रो छैन रहेछ, नर्मल फुड खाना रहेछ यो। तर पनि ट्राभलमा चल्छ, के गर्नु, एनी सर्भाइभ त गर्नुपर्छ। हामीहरू चाहिँ अहिले यो शारजामा वेटिङमा छौँ। यहाँ नेपाली भन्ने चाहिँ एउटा पनि देखिएन बहरान जाने। यो शारजाको वेटिङ रुममा एकजना भाइ, बङ्गलादेशी भाइ, उहाँ पनि बहरान जाने रहेछ। उहाँसँग यहाँ गफ गर्दै बसिरहेको छौँ। हाई भाइ, कैसा है आपका नाम?
हाय, ठीक है, आप कैसे हैं?
मैं अच्छा हूँ। आपका नाम क्या है?
मेरा नाम मोहम्मद फारूक है।
मोहम्मद शाहरुख ना? ओके, अभी मेरा बाला राई।
आपका नाम क्या है? बाला राई।
ये अभी थोड़ी देर में हमारा शायद खुलेगा हमारा ओके चेक इन, उसके बाद हम फिर जाएंगे बहरान।
अच्छा,
ओके, आज हम बहरान का लोकल टाइम के मुताबिक 5:10 में हमारा एयरक्राफ्ट लैंड हो जाएगा बहरान एयरपोर्ट में।
बहरीन में।
उसके बाद फिर इमिग्रेसन में इन करके डुई रूम में जाएंगे।
इंशाअल्लाह
ओके, फिर कल से फिर हमारा हालत दूसरा ही हो जाएगा फिर
अपना अपना काम पे स्टार्ट हो जाएगा।
अपना जी जी अपना अपना काम स्टार्ट हो जाएगा। ओके, thank you भाइ।
Thanks.
अहिले शारजादेखि बहरानको लागि अनबोर्डको लागि हामी अहिले गइरहेका छौँ। लगभग 4.5 घन्टा जति वेटिङमा बसियो, थाकियो, पुरै जिउै थाक्यो। अब चाहिँ हामी अनबोर्डको लागि अब चाहिँ आफ्टर 1 our हामी बहरानमा ल्यान्ड हुनेछौँ। बाट फेरि तल झरेर ब्यागेज क्लेमिङ एरियामा जान्छौँ। त्यस पछाडि बाहिर निस्केर छट्ट कारमा चढेर ढुइँ रुमतिर जाने हो। ल ड्युटी फ्री पनि भयो होइन। यहाँभित्र के छ भनेर चाहिँ अब खुलाउन मिलेन, किनभने मेरो पाकिस्तानी कलिग हाम्रो वर्कमेटले मगाएको थियो। अनि ब्यागेज क्लेममा त आइयो है, तर ब्यागेजको यो ह्यान्डलै पुरै उडाइदिएछ। हेर्नुहोस् न हौ, कस्तो जोडले फ्याँको होला हेर्नुहोस् त। यति स्ट्रङ ब्यागेज पनि यसको ह्यान्डलै छैन रहेछ, पुरा निकालेर फालिदिएछ। एनिवे, तर सुटकेस चाहिँ सेभै छ। ल ओके, अब म अब बाहिर निस्किन्छु। साथी आइसकेको छ अरे बाहिर, उसमा पिकअपको लागि।
अब जाने हो। त्यहाँबाट बाहिर आइसकेछ। वा बाहिर निस्किँदा त धेरै गर्मी भएछ, गर्मी सुरु भएछ यहाँ पनि। अहिले म बाहिर निस्किसकिसकेँ। अब यो साथीहरू यहाँ आउँछन् पिकअपको लागि। ल एयरपोर्टबाट निस्केर पार्किङमा गएर गाडी लिएर अब रुमतिर लाग्यो साथीहरू। अब यहाँबाट धेरै छैन, मात्रै 2 किलोमिटर अवे मेरो रुम छ। रुममा पुगेर फेरि आज साथीको पार्टी छ अरे, साथीले पार्टी दिँदै हुनुहुन्छ अरे, बोलाइहाल्नु भयो फेरि पार्टीतिर तयारी भएर जानु छ। तपाईँहरूले मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि त्यो छेउको बेल आइकनलाई पनि दबाएर तल अललाई पनि दबाइदिनु होला। अनि मैले यसरी भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरू कहाँ आइपुग्नेछ। Thank you for watching. मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु। अहिलेलाई बाई बाई। अनि सबैलाई धन्यवाद छ मलाई सम्झना गर्नुभएकोमा अनि मेरो निम्ति प्रेयर गरिदिनु भएकोमा। म सेफली काठमाडौँबाट बहरान आइपुगेँ। अब रुममा म पुगेँ भन्दा पनि भयो। अब यहाँबाट ओन्ली 500 मिटर टाढो मात्रै छ, रुममा पुगिसकेँ भन्दा पनि भयो। सबैलाई सम्झेको छु, धेरै धेरै माया गरेको छु विशेष गरी मेरो युट्युब फ्यामिलीलाई। तपाईँहरू सबैलाई धन्यवाद। Bye bye, see you in next video.